हिमालयमा लुकेको धन।
भाग 7, सूर्योदयको राज्य अरुणाचल। खण्ड 3, नेपाली भाषा बोलिने सहरहरू। वेस्ट डिभिजन। अरुणाचल प्रदेशको वेस्ट डिभिजनमा 8 जिल्लाहरू छन्। तीमध्ये अरुणाचलकै दोस्रो धेरै नेपाली भाषाका मानिसहरू बस्ने जिल्ला वेस्ट कामेङ पनि एक हो। कामेङ नदीको किनारामा रहेका दुई जिल्लामध्ये एक वेस्ट कामेङ हो भने अर्को इस्ट कामेङ हो। त्यसबाहेक अरुणाचल प्रदेशको राजधानी इटानगर र प्रदेशकै दोस्रो ठूलो सहर नाहरलुगन भएको जिल्ला पापुम पारे पनि यसै डिभिजनमा छ। यस प्रदेशको तवाङ जिल्लामा भारतकै सबैभन्दा ठूलो गुम्बा तवाङ गुम्बा पनि छ। तवाङ गुम्बा विश्वकै दोस्रो सबैभन्दा ठूलो गुम्बा पनि हो। सुबानसिरी नदीको किनारामा रहेका दुई जिल्लामध्ये एक लोअर सुबानसिरी पनि यसै डिभिजनमा पर्छ। वेस्ट डिभिजनको अर्को जिल्ला कुरुङ कुमे भएर कुरुङ नदी र कुमे नदी बग्छन्। यस डिभिजनका कामले, काराडाडी र पाक्के केसाङ जिल्लाहरू चाहिँ सन् 2011 को जनगणनापछि बनेका हुन्। कामले जिल्ला सन् 2017 को डिसेम्बर 15 मा अप्पर सुबानसिरी र लोअर सुबानसिरी जिल्लाका केही भागहरू मिलाएर बनाइएको हो। काराडाडी जिल्ला सन् 2015 को फेब्रुअरी 7 मा कुरुङ कुमे जिल्लाको केही भाग छुट्याएर बनाएको हो। पक्के केसाङ जिल्ला सन् 2018 मा इस्ट कामेङ जिल्लाको केही भाग छुट्याएर बनाइएको हो। यस किताबमा हामी सन् 2011 को जनगणनापछि बनेका यी जिल्लाहरूको छुट्टै जनसङ्ख्याबारे चर्चा गर्ने छैनौँ। सन् 2011 को रेकर्ड अनुसार अरुणाचल प्रदेशको वेस्ट डिभिजनमा 29,882 नेपाली भाषाका मानिसहरू बस्छन्। तीमध्ये वेस्ट कामेङ जिल्लामा 14,333, पापुमपारे जिल्लामा 7,961, तवाङ जिल्लामा 3,502, लोअर सुबानसिरी जिल्लामा 2,006, इस्ट कामेङ जिल्लामा 1,882 र कुरुङ कुमे जिल्लामा 198 छन्। अध्याय 23, वेस्ट कामेङ जिल्ला। बोमडिला, रूपा, दिराङ र भालुकपोङ जस्ता पर्यटकीय सहरहरू अनि सिङचुङ र शेरगाउँ जस्ता पर्यटकीय स्थलहरू भएको वेस्ट कामेङ अरुणाचलमै दोस्रो सबैभन्दा धेरै नेपाली भाषाका मानिसहरू बस्ने जिल्ला हो। सिङचुङ सर्कल। NH 13 भएर बोमडिला जाँदा सिङचुङ बजार बाटोमै पर्छ। तेजपुरबाट भालुकपोङ हुँदै जाने हो भने सिङचुङ 123 किलोमिटर टाढा पर्छ। सिङचुङ जाने सबैभन्दा छोटो बाटो यही हो। सन् 2011 को जनगणना अनुसार वेस्ट कामेङ जिल्लामा दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको सर्कल सिङचुङ सर्कल हो। यस सर्कलमा 14,534 मानिसहरू बस्छन्। सिङचुङ सर्कलमा सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यहाँ नेपाली भाषाका 4010 मानिसहरू बस्छन्। भारतीय हिमाली मूलका भाषाहरूमध्ये यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा बुगुन हो। यहाँ बुगुन भाषाका 3000 मानिसहरू बस्छन्। सिङचुङ क्षेत्र बुगुन भाषा बोलिने विश्वको एकमात्र क्षेत्र हो। यो बुगुन जातिका मानिसहरू बस्ने र बुगुन लियोसिक्ला चरा पाइने विश्वको एकमात्र क्षेत्र पनि हो। भारतीय हिमाली मूलका भाषाहरूमध्ये सिङचुङ सर्कलमा तेस्रो सबैभन्दा धेरैले बोल्ने भाषा आदि हो। यहाँ आदि भाषाका 1402 मानिसहरू बस्छन्। यस सर्कलमा आसामी भाषाका 813 र मोन्पा भाषाका 331 मानिसहरू पनि बस्छन्। सिङचुङ सर्कलमा हिन्दी मूलका भाषा बोल्ने झन्डै 3800 मानिसहरू बस्छन्। यहाँ 623 बङ्गाली भाषाका मानिसहरू पनि बस्छन्। रूपा सर्कल। बोमडिला र सिङचुङ बजारको बीचतिर ब्रोक्पु ब्लाङ आउँछ। ब्रोक्पु ब्लाङदेखि टेङ्गा नदीको किनारै किनार लगभग 3 किलोमिटरको दूरीमा रूपा सर्कलको मुख्यालय सहर आउँछ। सन् 2011 को जनगणना अनुसार रूपा सर्कलमा 6749 मानिसहरू बस्छन्। यहाँ सबैभन्दा धेरैले बोल्ने भाषा नेपाली हो। यस सर्कलमा नेपाली भाषाका 2332 मानिसहरू बस्छन्। यस सर्कलमा दोस्रो सबैभन्दा धेरैले बोल्ने भाषा भोटिया हो। यहाँ भोटिया भाषाका 2037 मानिसहरू बस्छन्। यहाँ तिब्बती भाषाका 323 मानिसहरू पनि बस्छन्। रूपा सहर हिमालय पर्वतको फेदीमा हरियाली डाँडाकाँडाले घेरिएको रूपा सहर टेङ्गा नदीको किनारामा बसालिएको छ। टेङ्गा नदी रूपा सहरको बीचबाट टेङ्गा भ्यालीतिर लाग्छ। टेङ्गा भ्याली यस क्षेत्रको अर्को पर्यटकीय आकर्षण हो। रूपा सहर समुद्री किनारदेखि लगभग 5200 फिटको उचाइमा रहेको छ। यसले गर्दा यहाँ जाडोमा चिसो र गर्मीमा शीतल हुन्छ। गर्मी मौसममा यहाँको शीतल हावापानीमा रमाउन घुमन्तीहरूको थुप्रो लाग्छ। यहाँबाट हिमालयको सुन्दर दृश्य हेर्न पनि सकिन्छ। यी सबै बाहेक यहाँको सबैभन्दा मन छुने कुरा भनेको यहाँका मानिसहरूको आतिथ्य हो। यो सहरमा विभिन्न जातिका मानिसहरू मिलेर बसेका छन्। यहाँ मुख्यतः सेर्दुकपेङ जाति बसोबास गर्छन्, जसको आफ्नै विशिष्ट संस्कृति, भाषा र परम्परा छ। तिनीहरूको जीवनशैली, पोसाक र नृत्यले यहाँ घुम्न आउने पर्यटकलाई आकर्षित गर्छ। यहाँका जङ्गलहरूमा पैदल यात्रा गर्दै प्रकृतिलाई अझै नजिकैबाट निहाल्ने प्रयास गर्नुभयो भने तपाईँ अझै आनन्दित हुन सक्नुहुन्छ। यसरी घुम्दा यहाँ पाइने दुर्लभ पंक्षी र जनावरहरूलाई देख्दा तपाईँको खुसी अर्को उचाइमा पुग्छ। आफ्नो क्यामेरामा कैद गरेर यी जनावर र चराहरूलाई आफ्नो घरमा लैजान तपाईँलाई मन पर्ला अनि घर फर्केपछि वर्षौँसम्म आफ्नो मोबाइल वा कम्प्युटरमा तिनीहरूलाई हेर्दै यहाँको सुन्दर झझल्को मेटाउन खोज्नुहुन्छ होला। रूपा सहरको अर्थतन्त्र मुख्यतः कृषि र पशुपालनमा आधारित छ। यहाँका मानिसहरू परम्परागत खेती गर्छन्। यहाँ उब्जने मुख्य बालीहरूमा धान, मकै, आलु र हरियो तरकारीहरू पर्छन्। यहाँका मानिसहरू याक र भेडा पनि पाल्छन्। सन् 2011 को जनगणना अनुसार रूपा सहरमा 3812 मानिसहरू बस्छन्। यो सङ्ख्या बढेर सन् 2024मा 5200 पुगेको अनुमान गरिएको छ। कोभिड-19 को कारण सन् 2021मा भारतमा जनगणना हुन नसकेकोले अहिलेसम्मको आधिकारिक तथ्याङ्क सन् 2011 को जनगणना नै हो। त्यति बेला यस सहरमा आधारभूत सुविधा भएका 935 घरहरू थिए।